यति मिठो मिठो कुरा गर्छ यिनीहरूले। यिनीहरूले बोल्नेमा डिग्री गरेको छ, पिएचडी गरेको छ यिनीहरूले। हाम्रो बाबुहरूलाई भुसुक्कै पार्न जानेको छ यिनीहरूले। यिनका गालामा शङ्ख पत्नी गरिदिनुपर्छ कानमा। अब ल हेर, तिमीहरूले पोहोर पनि यसै गरेर 5 वर्ष अगाडि पनि लगाएको थियो, के के काम गरेको छ ल देखा यहाँ। आइस फेरि जनताको आँखामा छारा हाल्न आइस। अब दिनुहोस् त, जनता जागरुक होस् त एकचोटि, एकचोटि जनता जागरुक हो त ल। ल होइन होइन, म लाइभै काट लाग्यो। ल अन्तिममा हाम्रो कोरियन भाइ र निर्जी, मलाई छोटो है 2 मिनट मात्रै प्लिज, म लाइभ काटिदिन्छु।
अजय दाई नमस्कार।
नमस्ते नमस्ते।
साथै हामीलाई हेरेर यहाँ तल कमेन्ट गर्ने सबैलाई फेरि पनि नमस्कार भन्न चाहे। अब यो तपाईँको एमाले काङ्ग्रेस एमाले काङ्ग्रेस भन्दै आउनेहरूले यो खालि त्यो लाइभलाई एउटा बहसलाई बिथोल्ने बाहेक, मैले बिथोल्न आएको बाहेक कुनै नयाँ कुरा ल्याएको देखिएन।
होइन ठिक छ, उहाँले बिथल्नु पायो, भन्नु पायो, कमेन्ट गर्नु पायो, तर सिद्धान्त र विचार के छ भनेर उहाँले सोद्धाखेरि एउटा औँला यता ठड्याउँदाखेरि पाँचवटा औँला उहाँसँग ठडिन्छ कि ठडिँदैन?
त्यही त। त्यही त अब
तपाईँले गाली गरेकै छैन क्या अनुजाजी, तपाईँ गर्नुहुन्छ।
त्यही त अब
मैले पहिला पहिला तपाईँलाई माथि ल्याएर पनि बोल्ने चान्स दिएको हो, तपाईँले बोल्नुहुन्थ्यो। तर एउटा औँला तपाईँले यसरी ठड्दा पाँचवटा औँला तपाईँतिर आउँछ भने तपाईँले भएका छ कि छैन? म त यहाँ कसैलाई बोल्नै दिन्न नि यार ल, किनभने यो लाइभ त म आफैले भोट चलाएर आएको मान्छे हो।
हो तपाईँले एकदमै
हेर्नुहोस् यहाँ त 10वटा कुरा 10जना मान्छेले बोलेर मात्र हो।
त्यो त तपाईँको यो अभियान, तपाईँको अभियान तपाईँले गरिराख्नु भएको जुन यो साहसै भन्छु कि तपाईँले अहिले यो जसरी यो अहिले यो टिकटकको माध्यमबाट तपाईँले यति राम्रो माहौल बनाइराख्नु भएको छ र धेरैले धेरै कुरा सिक्ने पनि मौका पाएको छ। त्यसो अब जसरी हामी यो बहसहरू गरिराख्दाखेरि अब 84मा नयाँ पार्टी त अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर जन्मेको न्वारा नै भएको छैन भन्दा पनि फरक नपर्ला, किनभने 2 वर्ष 3 वर्ष पनि भएको छैन, के अरे 3-4 वर्ष नै भएको छैन।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको मैले गुणगान गाउन आएकै होइन यार।
त्यस हिसाबले चाहिँ अब त्यो त त्यही त अब होइन जस्तो अब त्यही त
राष्ट्रिय स्वतन्त्र पार्टीले मसँग मतलबै छैन क्या। तर राष्ट्रिय स्वतन्त्र पार्टीको किता के हो
त्यही त स्वतन्त्र पार्टीको चाहिँ त्यही त अब ऊ चाहिँ एजेन्डा के अब तपाईँको चाहिँ
त्यो त सबै कुरा बुझेर भ्रष्टाचार विरुद्धको एजेन्डा हो भने म एकदमै स्वागत गर्न चाहन्छु भनेर त हामी भनिराखेका छौँ त यार।
त्यही त अब खालि हो त्यसरी यो भड्काउने बिथोल्ने मात्रै भइरहेको छ।
अनि अनि अब के म यो के त अब म यही देश बिगार्ने एमाले र कङ्ग्रेस माओवादीले मैले सपोर्ट गरौँ त अब?
अब जस स्वतन्त्रहरू एकमुष्ट त्यही त त्यो त गर्ने नै भएन। त्यो चाहिँ अब फेरि पनि हामीले जानाजान खुट्टामा आफ्नै खुट्टामा बञ्चर हान्ने काम नगरौँ। अब सबैजनाले त्यो हामी स्वतन्त्र युवा अबको बुझ्ने हामीहरू अब सबै कुरा बुझेको भोगेको हामीले धेरै देखिसक्यौँ, धेरै भोगिसक्यौँ। अब त्यस हिसाबलेबाट हामी चाहिँ टाढै रहनुपर्छ, त्यस्तोमा जाना जाना आफ्नो खुट्टामा बञ्चर हान्नु चाहिँ भएन। अब तपाईँको अब 84मा तपाईँको चाहिँ मेन कुरा चाहिँ के गर्नु पर्यो जस्तो लाग्छ भने मलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब जति पनि स्वतन्त्र युवा तपाईँ हामी जस्तै अब स्वतन्त्र युवा जस्तो अब बालेन हर्क उहाँहरूसँग पनि एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गर्नुपर्छ होला भन्दाखेरि अब एक एक कित्ता भएर आउनु, हामी अगाडि बढाउँ भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अब स्वतन्त्रहरू जतिलाई चाहिँ एउटा आह्वान गरेर मिलौँ नमिलौँ, त्यहाँ जान आओस् नआओस्, उहाँहरूसँग चाहिँ समन्वय गरेर एकजुट भएर बढोस् नबढोस्, तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ स्वतन्त्र युवा जस्तो अहिले काम गरिरहेका हाम्रो एक्जिक्युटिभ पदमा रहेर बसिरहेको हर्क साम्पाङ होस्, तपाईँको बालेन होस्, गोपी हमालहरू होस्, चाहिँ त्यो जो जति राम्रो काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ एकचोटि एक दुईचोटि चाहिँ अब मिलेर जाउँ, सहकार्य गरेर जाउँ, 84मा चाहिँ हामी यसरी मिलेर जाउँ भनेर एउटा बहस राख्नु सक्यो भने चाहिँ पक्कै पनि धेरै राम्रो हुन्छ दाइ। तपाईँले भन्नुभयो जस्तै अघि भन्नुभयो जस्तै त्यो हर्क आफ्नै बाटोबाट जाने, बालेन आफ्नै तरिकाबाट अर्कै पक्षबाट आफ्नै पङ्क्तिबाट उभिने भयो भने चाहिँ तपाईँ हामी स्वतन्त्र कडाएर कामै छैन। त्यो हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब त्यही हो एउटा नाराको रूपमा चाहिँ एक के अरे स्वतन्त्रहरूलाई चाहिँ समेट्ने खालको एउटा कार्यक्रम गर्नुभयो भने चाहिँ सबैजना नमिल्ला, तर तपाईँको चाहिँ अब हामीले देखेको मेन मेन 5-6 जना देखिराखेका छौँ हामीहरूले अब कुलमान दाईहरूसँग गरेर। त्यसमध्ये तपाईँको अब 2जना नमिल्ला, तपाईँको 4जना मात्रै, 6जनामा 4जना चाहिँ अब एकरूप भएर गयो भने राष्ट्रिय स्वतन्त्र पार्टी धेरै अगाडि पुग्नुहुन्छ। चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस् अथवा चाहिँ बाहिर रहेको अहिले स्वतन्त्रहरू 4जना 6जना चाहिँ एकजुट भएर उठ्यो भने चाहिँ 84मा धेरै परिवर्तन आउँछ। अब 84मै आउँदैन, 84मा तपाईँको मत जनताले के भन्छ स्वच्छ राष्ट्रप्रेमीहरूलाई छान्न सक्नु पाउने अवसर पाउँछ र त्यसपछि 89सम्म चाहिँ यो 84को रिजल्टले 89सम्म चाहिँ तपाईँको केही काम गरेर साँच्चीकै चाहिँ राष्ट्रप्रेमी तपाईँको चाहिँ भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारलाई अन्त्य गर्दै 89सम्म जाँदाखेरि धेरै परिवर्तन गर्न सक्छ। नभएदेखि तपाईँको यो स्वतन्त्र पनि मिलेनन्, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी पनि आफ्नै तालले त्यसरी नै गइराख्यो भने चाहिँ यो असम्भवै छ। तपाईँ हामी सबैले अब यो चाहिँ सचेत चाहिँ गराउनुपर्छ, अब सकेसम्म सबैलाई एकजुट गराउनै पर्छ।
ल धन्यवाद है त, धन्यवाद। ल सबैजना, अनुजाजी तपाईँले मलाई सिकाउनु पर्दैन ल, मैले कसलाई सपोर्ट गर्ने कसलाई सपोर्ट नगर्ने, तपाईँभन्दा खतरा एमाले म हो क्या। तपाईँहरू त माओवादीबाट खदालेर आउनु भयो एमालेमा, हामीलाई राम्रोसँग थाहा छ, अस्ति पनि तपाईँले भनिसक्नु भएको छ होइन। तपाईँलाई पनि त्यही एमालेमा पनि कहाँबाट फदालेर आउनु भएको छ भने माओवादीबाट फदालेर आउनु भएको तपाईँ होइन। हिजो जनयुद्ध तपाईँलाई लड्नु थियो, जनयुद्धमा 17,000 बलिदान भयो, राज्य पक्षबाट मर्यो, तपाईँलाई एमालेमै आउनु पर्ने थियो भने त तपाईँ पहिला जनयुद्ध नलडेर त्यही एमाले त 46 सालदेखि थियो त, किन जानुभयो तपाईँ चाहिँ माओवादीमा? त्यही एमालेमा आएर लडेर बस्नु पर्दैन अनि? अवसरवादी होइन तपाईँ पनि? अनि हामीलाई थाहा छैन, मेन एमाले हामी हो 46 सालदेखि, बुझ्नुभयो? 46 सालदेखिको प्रखर गर्वे एमाले भनेको हामी हो सबै बुझ्छ। तर त्यो एमाले पोल ओढेर आएर जनता लुट्ने एमाले रहेछ भनेर छोडेर हिँड्ने मान्छे म हो क्या। तपाईँ चाहिँ किन जानुभयो? तपाईँ माओवादी छोडेर एमालेमा आउनुभयो त? तपाईँ एमालेमै आउनु थियो भने त्यो जनयुद्ध किन लड्नुभयो? किन त्यत्रो निर्दोष मान्छेहरू मरियो त? तपाईँलाई मेरो प्रश्न, ल लेख्नुहोस् त कमेन्ट त, ल म त माथि त तान्दिनँ यार। तपाईँलाई मेरो जवाब, मेरो प्रश्न तपाईँलाई एमाले नै बन्नु थियो भने 2046मा तपाईँ एमाले बनेको भए भइहाल्थ्यो नि। किन तपाईँ 52 सालमा जङ्गल छिर्यो, अनि जङ्गल छिरेपछि त्यत्रो चाहिँ 13-17 हजार मान्छेको चाहिँ बलिदान भयो, अनि तपाईँ फेरि एमालेमा गएर बस्नुभयो भन्नु त? तपाईँ चाहिँ ओरिजिनल एमाले हो त नि, अवसरवादी भएन तपाईँ चाहिँ यार। ल तपाईँलाई मेरो प्रश्न खर हो, मलाई दिनुहोस् न एन्सर। ल अब हाम्रो निरजी 2 मिनट राख्नुहोस् त, म झरिहालेँ।
हजुर, ल नमस्कार, जय चन्द्र सूर्य है सबैलाई हजुर, जति पनि हेरिराख्नु भएको छ। अहिले चाहिँ म मेन चाहिँ अब मलाई चाहिँ हाम्रो आकाशजीको थोरै एन्सर दिने विचार थियो, उहाँ गइहाल्नु भयो, ठिकै छ, कुनै दिन म भेटौँला। उहाँलाई पनि अलिकति अझै लाइनमा ल्याउनु बाँकी नै छ होइन, उहाँ बुझेको भए पनि अब हामीले यसो सोध्नुपर्ने।
होइन, उहाँ लाइनमा आउनु पर्दैन, उहाँ जस्तो 75% मान्छे लाइनमा थिएन, उहाँ चाहिँ लाइनमा आउनु पर्यो कि, उहाँलाई सम्झाउनु, अरू चाहिँ लाइनमा आउनु पर्यो के।
र अर्को कुरो के छ भने अब म अहिले खालि उसमा गएँ, यो अब के अरे काङ्ग्रेस र एमालेको बारेमा कुरा गर्नु पर्दाखेरि म अब यो मेन हाम्रो काङ्ग्रेसको जुन के अरे के हुनुहुन्छ उहाँ चाहिँ के महासचिव के महासचिव के गगन थापा, गगन थापाले एउटा कुरो राख्नु भएको छ, त्यही कारणले हाम्रो रविज्यूलाई चाहिँ अहिले उसमा हालिएको छ, जेल नै भनौँ अथवा हिरासतमा भनौँ। उहाँको एउटा ऊ छ कि जुन फाइरो जब फल्स सुट भन्ने युज गरेर उहाँले चाहिँ हाम्रो स्वतन्त्र पार्टीको सभापतिलाई जेल हालेको कारण त्यो सबै कुरोबाट घेरा हालेर उनीहरूले त्यतिकै होइनलाई पनि हो हो बनाउनु भएको छ, तर त्यो वास्तवमा त्यो हुन सक्दैन, हुन सक्ने प्रमाणै छैन। ठिक छ, केही छैन, टाइम लाग्छ, हामी कुरौँ, 84सम्मै राखोस्, हामीलाई कुनै आपत्ति छैन। जति उनीहरूले निचारे, जति थचारे उति उफ्रिन्छ यो पार्टी, त्यसमा दुई मात्रै छैन। र जुनसुकै पार्टीको भए पनि देश बनाउनु छ भने प्लिज है, सबैजनाले याद गर्नु होला, विशेष गरी यङहरूले, देश बनाउने हो भने मिलेर जाउँ। तपाईँहरू त्यही पार्टीबाट आउनुहोस्, कुनै आपत्ति छैन, तर सही कुरो लिएर आउनुहोस्, देश बनाउने बाटोमा लागि परौँ। 1 मिनट भए पनि, एक दिन भए पनि, 1 रुपियाँ भए पनि सहयोग गरौँ। र अर्को कुरो के आएको छ भने जुन डोनेसन उठाएकोमा यहाँ आपत्ति जनाएका छन् संसदमा पनि,
मैले भनिदिइसकेँ सबै,
त्यसो त पहिले पनि गरेको थियो नि त अरू अरू पार्टीले पनि,
सबै भनिदिइसकेँ मैले, अघि नै कुरा खुलाइदिइसकेको छ उहाँहरूलाई।
त्यस्तो कुराहरूलाई पनि किन उहाँले त्यस्तो गर्नु?
डोनेसन होइन, अब राम्रो मान्छेहरू आउँछ भने पार्टीले पैसा छुट्याउँदैन, जनताले पैसा छुट्याएर देश बनाउने काममा चाहिँ हामी जनताले सहयोग गर्छौँ है।
किन उसले मागेको छैन?
यसमा कसैले ल अब तपाईँको
स्वतन्त्र पार्टीले मलाई दिए भनेर कहिले मागेको छैन, आफ्नो इच्छाले दिने कुराहरू हो। त्यो इच्छा लाग्छ भने दिनुहोस्, इच्छा लाग्दैन दिनुहोस् भन्ने छैन, त्यसमा किन आपत्ति भन्ने कुरो पनि आउँछ। र अब अर्को कुरो जुन हाम्रो स्वतन्त्रको जो जो हुनुहुन्छ यहाँनिर अथवा होइन अब राजसपालाई मन पराउने हुनुहुन्छ, अब हाम्रो सङ्गठन अघि बढाउनु जरुरी छ, बढिरहेको छ, बढ्दैछ, बढ्छ।
अब यसो गरौँ, तपाईँहरूले राजसभाकै कुरा मात्रै माथि दुईजनाले उठाउन आयो भने फेरि यो यहाँ ब्रान्डिङ गरे जस्तो अरूलाई चाहिँ झार्ने ठोक्ने अनि राजसभालाई चाहिँ मैले ब्रान्डिङ गरेर दिए जस्तो हुन्छ क्या।
एकचोटि खालि 5 वर्ष होइन होइन होइन, मैले ब्रान्डिङ गरेको होइन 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 अजयजी, होइन ठिक छ, तर त्यसमा पनि म के भन्छु भने नि, अब जति पनि आएको छ नि अहिलेसम्म, एकचोटि खालि 5 वर्षको लागि मौका दिउँ न त, 5 वर्षलाई दिँदा के फरक पर्छ?
मैले बोलिदिइसकेको छु आफ्नो तरिकाबाट यार। हाले यार।
त्यस पनि उहाँबाट हामीलाई कुनै आशा भएन भने त छँदैछ, आफ्नो बाटो लाग्दा भइहाल्छ। यति नै अब भने हजुर, ल धन्यवाद।
ल एकदम धेरै धेरै धन्यवाद सम्पूर्णलाई, एकदम धेरै धन्यवाद।
मौका दिनु Thank you.
यही हो कुरो। ल सबै साथीहरू यतिखेरसम्म तपाईँहरूले तलबाट सहयोग गर्नुभयो, साथ दिनुभयो। अब यहाँ धेरै चर्केको छु म, अब यहाँ भाइलेन्स पनि आउँछ मेरो।
हजुर।
अब चाहिँ म एउटा दुइटा गेम खेल्छु, त्यसपछि सबैजना साथी।